कुन चाहिँले सजिलो हुने हो बाजेलाई अरे के भन्छ यार,
बिहा गरेपछि लाउनु पर्दैन रे, त्यही भएर मैले अहिलेबाटै सिकिरहेको छु सजिलोको लागि।
कसले भन छ्या कस्तो तपाईँ उटपट्याङ बोल्नुहुन्छ यार सजिलोको लागि के भनेको त्यस्तो फ्याट
सजिलो हुन्छ क्या, कम्फर्टेबल नलगाउँदाखेरि।
फ्याट। रुबेनजी पनि चियावाला भयो अरे। तपाईँ एउटा तपाईँ त गीत त गाउनु एकचोटि नाचिदिनुहोस् न प्लिज यार।
नाचिदिनु
अँ
नै छाउ भएको छु कि म।
छ्या यार,
हो के, साँच्चै हो। अस्ति चाहिँ जिस्केको थिएँ, तपाईँ आफैले जिस्काउनु भयो, अहिले चाहिँ रियल्ली भएको छ।
छाउबा मान्छे यस्तो अनि तगडा बोली हुन्छ नि नहुने कुरो
अनि के त्यो मर्न लागेको जस्तो हुन्छ?
होइन। बिचरा छाउबाको बेलामा छोरी मान्छेलाई गाह्रो हुन्छ नि त एउटा।
मान्छेले के के गर्छन् छाउ भएको बेलामा, तपाईँलाई गाह्रो हुन्छ अरे थाहा पाएर।
के गर्छ नि यार, के गर्छ मान्छेले?
तपाईँलाई थाहा होला के गर्छु।
छि
हो के, म चिया बेचेर आइसकेँ छाउ भएको मान्छेले अब।
होइन त गर्न मिल्यो, केही पनि भएन। जस्तो कि अब नर्मल्ली भन्दा त अलिकति गाह्रो हुन्छ नि त्यस्तो बेलामा।
के थाहा त, तपाईँले एक्सपिरियन्स लिनुभयो होला नि।
ए यार केही छैन त्यस्तो। अब सुत्न पर म पनि है, टाउको दुख्नु लाग्यो। आज टाइममा सुतेर भोलि निन्द्रा पुरा गर्नुपर्छ यार।
राम्रोसँग जानु, धेरै मेरो याद नगर्नु।
अँ साह्रै हाँस्नु भयो त किन हो?
अनि त्यतिकै।
कुन चाहिँले छाउ भयो किन रगत देखाऊ भनेको हो यो? लाजै मर्दो कमेन्ट गर्छ केटाहरूले। कुन चाहिँले रोटी बिग्रियो भनेको? एक केटा छोरी मान्छे रेस्पेक्ट गर यार।
त्यही त।
अब जानु पर्यो है,
यो एउटा गेम चाहिँ जित्नु पर्यो है साथीहरूले, बल गरौँ त प्लिज गाइज, जित्नुपर्छ लास्ट गेम प्लिज। जितौँ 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 जितौँ। एकजना हानि जित्ै सकिँदैन त है, के भएको होला यस्तो?
नजितम तपाईँले हाम्रो मन जितिसक्नुभयो।
के भएर जित्न नसकेको?
Thank you Prakash boosting guys, आज बुस्टिङ धेरै परेको छ। ल चियावालीजी, तपाईँसँग बोल्न मन त थियो है, तर के गर्ने अब भोलिमा जानुपर्छ।
हजुर
हजुर
हेर्ने चाहिँ मै हो भन्नु न।
म कहाँ तपाईँको श्रीमान नहुने कुरो।
नहुने भन्ने कुरा हुन्छ कहिले संसारमा केही?
इरादा क्या है भाइ, क्रिसका गाना सुनेका? तातो तातो सेलरोटी चिया खाने विचार गर रुबेनले अरेला। के बोलेको यार, तातो तातो सेलरोटी खाने रे।
कति मिठो चुरुम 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 हुन्छ।
गाई 25 रुपियाँ प्लिज मेरो विन खान्छ है भने। साह्रै जालीवाला कोट तपाईँले साँच्ची के जीवनमा कहिले लाउनु भएको?
लगाएको छु नि, हेर्ने मान्छे छैन।
छि, मान्छे हेर्दाखेरि त मलाई अलिकति व्यवहारिक शब्द जस्तो लाग्छ।
के आउने लगाएर पनि
के उल्टपट्याङ कुरा गर्नु तपाईँ यार।
कहाँ चाहिँ देखिन्छ म त्यस्तो?
तर जेवालजी म तपाईँलाई किन एकदम राम्रो लाग्थ्यो भन्दाखेरि, राम्रो अहिले पनि लाग्छ, तर तपाईँको सिम्प्लिसिटी के, तपाईँको एउटा जति राम्रो भए पनि एउटा किसिमको एउटा घमण्ड नै, सिम्पल भएर हिँड्ने, एउटा चिया बेच्ने संस्कारी। तर उटपट्याङ कुरो सुन्दाखेरि त म त हेट घरिघरि त मै पागल हुन्छ हौ।
तपाईँले सिकाएको होइन त्यो बोल्नलाई?
अँ, दुनियाँलाई मैले सिकाएको।
अब दुनियाँ रे अस्ति आफै सिकाउने अनि कहिले बोल्छु र म यस्तो? तपाईँले सिकाएर हो।
तपाईँसँग अहिलेसम्म टिकटक एसएमएस त गरेको छैन मैले।
हेर्न झुक्क्याएको, यत्रोजनालाई झुक्क्याएको। के हो यो?
झुट कहाँ मलाई झुट बोल्न आउन्न मलाई।
झुक्क्याइरहनु भएको छ, यो गलत बोलिरहनु भएको छु।
प्रुफ देखाउनुहोस् त।
कहाँ देखाउनु पर्ने?
कहाँ देखाउने मतलब
कहाँ देखाउनु पर्ने? त्यही त, कहाँ छ त्यही देखाउने कुरा।
के? अति यार। ठिक छ, अब म सुत्नुपर्छ होला यार।
किन सुत्नु हौ?
हाँ,
किन सुत्न पर्यो उठ्नु छोडेर?
भोलि गाडी चलाउनु पर्छ बिहानै।
नसुतिकन चाहिँ गाडी कुद्दैन?
पागल, निन्द्रा पुगेन त गाडी एकातिर। टाइममा सुत्नुपर्छ, तपाईँ पनि टाइममा सुत्नुहोस्। धेरै केटाहरूको पछि नलाग्नुहोस् के, लप्पन छप्पन नहाल्नु
अरूले आँखा लाउँछ भनेर न आम्मामा।
होइन। जल्ला लाओस् मलाई के मतलब?
त्यही त के मतलब रे।
न त मेरो तपाईँकोमा कुनै अधिकार छ न तपाईँको मेरोमा।
कठै मैले नि लानु पाए हुन्थ्यो चियावालीलाई, स्वर्गै पुग्थ्यो होला चियावालीलाई पाए त भनेर मनमा पुरा लड्डु फुटिरह होला, बाहिर चाहिँ जसले लागोस् भनेर त्यो पनि भइरहेको छैन। त्यो के भन्छ
लड्डु फुट्यो अरे, खै म चेक गरेर आउँछु यार। फुटेन है। कति हँसाएको छ।
अनि हँसाउनु कि तपाईँलाई मात्रै आउँछ?
तपाईँ घामले डरायो कि साँच्चैको तपाईँ मेकअप गराएको यो कपाल?
चियावाला कस्तो हो? बाँधेको छ हौ कपाली, बाँधेको।
तपाईँले बिहे नगर्ने साँच्चै?
तपाईँले कहिले गर्ने भन्नु त?
कसलाई?
गरिहाल्छु मलाई।
ए अति नगर्नु न यार,
ल
मैले कहाँ बिहा गर्छु नि अब?
बिहे गर्नुपर्छ कि पर्दैन?
हजुर?
लभ गरेपछि बिहे गर्नुपर्छ कि पर्दैन?
अरे मैले कहिले लभ गर्ने यार?
त्यत्रो I love you कतिचोटि भनिसक्यो, अब लभ परिसक्यो, अब तपाईँ चाहिँ जनतालाई नझुक्याउनु नि।
मैले तपाईँलाई एसएमएस नै गरेको छैन अहिलेसम्म त यार।
के के गरेछ मलाई थाहा छ।
मान्छेले सोच्न नराम्रो सोच्न बाध्य हुन्छ, यस्तो नगर्नुहोस् यार।
हो र, सोच्नेले जेसुकै सोचोस् नि, तपाईँले के सोच्नु त्यति मात्रै फरक कुरा हो।
फेरि तपाईँलाई पनि उत्ताउली भन्ला फेरि भोलिदेखि
उत्ताउली कुन शब्द हो यो उत्ताउली भनेको चाहिँ?
उटपट्याङ बोल्नुहुन्छ नि त।
ए त्यस्तो
यो हाल हाल बिनाज भने के हो?
खोइ मेरो त भेनाजु पनि छैन, थाहा पनि छैन।
ल चियावालीजी, तपाईँसँग अब बस्नु त मन थियो, अब के गर्ने है, अब भोलि बिहानै उठ्नुपर्छ, म सुत्नुपर्छ चाँडै। छुटौँ होला।
बस्ने एकछिन बस्ने, एक गेम खेलौँ न। अनि मेरो भ्युअर्सहरू यस्तो हुनुहुन्छ, अनि रिक्वेस्ट छ यहाँनिर, तपाईँको हाई डिमान्ड छ।
गेम त जिन्दगीभरि खेल्नु मन थियो नि नानी।
कुन गेम हो जिन्दगीभरि खेल्न मन लाग्ने?
बाजेले चियावालीको जाली हेरिसकेको छ रहेछ कुरा अरे। त्यस्तो होइन यार, त्यो तपाईँले त्यस्तो कट्टु लाउनुहुन्छ?
किन नलाउने त नि?
त्यस्तो नलाउनु यार, उच्छृङ्खल कट्टु।
अनि त
जुन कट्टुले छोरी मान्छेको इज्जत ढाक्दैन त के लाउने हो त्यस्तो? हो के
म त लाउँदै लाउँदिनँ, दुइटै लाउँदिनँ।
दुइटै मतलब
तपाईँले भनेको केही नलाउने।
कट्टु नै लाउनु न।